भएको जामा पोगरो चाहिन्छ हो गुरु, सीता भएको चाहिन्छ हो गुरु।
चाहिन्छ।
हामी त तीन पुस्तक बाजे बजाइदेखि हेर्दै आएको हो गुरु।
बराबर। अच्छा, तपाईँ कहाँबाट आएको? तपाईँ आमापट्टिको कि बाउपट्टिको आएको? यसको
हामी त हो यो चेलीको बाजे बजाइ
बाजेबाट आएको, बाउकोबाट आएको? बाउकोबाट आएको?
हो गुरु।
ए, आमाकोबाट होइन, बाउपट्टिकोबाट आएको। ल,
हामी आमापट्टि होइन, हामी बाजे बजाइ बाउपट्टिदेखि तीन पुस्तकदेखि आएको हो। हामी त तीन पुस्तकको बाजे बजाइ त हौ गुरु।
त बाजे भने बोजू हो तपाईँ?
बाजे हो हामी त हो।
बाजे हो?
त्यतिखेर रुद्राक्ष माला जपेर हामी पानी झार्थ्यौँ हौ गुरु, पानी रोक्थ्यौँ हौ गुरु।
ल ठिक छ। र अब चाहिँ ठिक छ, तपाईँ यत्रो वर्ष भयो, कति पुस्तकको तपाईँ चाहिँ?
हामी तीन पुस्तकको हौ गुरु।
बहुत राम्रो, बहुत राम्रो, अति उत्तम, कल्याण, राम्रो लाग्यो।
तीन पुस्तकदेखि खेलेका हौ।
ल,
यो चेलीलाई छुँदा हामी चार पुस्तकमा आइपुग्यौँ हौ गुरु।
धेरैले बिगारेको थियो तपाईँलाई, रस्ता रोकिदिएको थियो पहिला।
हामी त के भन्नु हौ गुरु, यो चेलीको बाबालाई धरेको थियौँ हौ गुरु।
ए ठिक छ, ठिक छ, धरेको थियो।
7 वर्ष उमेरमै धरेको थियौँ हौ यो चेलीको बाबालाई।
ए राम्रो लाग्यो। ल,
देउराली भन्ने देवी थान भनौँ कि गुरु, ठुलो पोखरी थियो, त्यहाँ पानी खान जाँदाखेरि हामीले मुर्सा पारेर लडाएको थियौँ हौ यो चेलीको बाबालाई गुरु।
ए हे सत्य हो।
हामी त नौ दुर्गा देवी पनि हौ गुरु।
ल राम्रो।
हामीलाई त 108 गजालाको पिङ पनि चाहिन्छ हौ गुरु। हामी त नयाँ बिलात पनि चाहिन्छ गुरु। हामी त जिब्रो पनि काटी ल्याउँछौँ हौ गुरु।
है, त्यसरी गर्ने होइन नि त, त्यसरी गर्दै होइन।
हामी त 108 गजालाको पिङमा पनि छाती पिठ राखी खेलिरहेका हौ गुरु।
ल ठिक छ, राम्रो लाग्यो, राम्रो, अति उत्तम पऱ्यो।
गजालामा पनि नाची खेली हिँड्ने हौ गुरु।
ल अब तपाईँको मन्दिर कहाँ हुन्छ? भित्र हुन्छ न बाहिर हुन्छ?
हामीहरू त आगोमा पनि नाच्ने खेल्ने हौ गुरु।
पहिलाको भन्दा त बहुत राम्रो भयो, भयो कि भएन?
हो गुरु।
गुरु राम्रो भए त राम्रो भएर आउँछ, हो कि होइन? मान्छे राम्रो हुनुपर्छ, गुरु राम्रो हुनुपर्छ, तब त चेलीहरू पनि राम्रो भएर शिक्षा लिएर आउँछ। गुरु नराम्रो भएर उल्टापुल्टा राम्रो हुन्छ? पहिला बिगारेको थियो, बिगारेको थिएन भन्नु पर्यो।
पहिला त हामीलाई उल्टा बाटो उल्टै ज्ञान दिइल्याएको थियो हौ गुरु। तपाईँ जस्तो त कहाँ पाइन्छ
अहिले हामीसित खुसी छ तपाईँ? अहिले त मन्दिर पनि राम्रो बनाइदिएछ, तपाईँ के अहिले खुसी छ नि?
खुसी छु हौ गुरु। नौ तला सुना मन्दिर, नौवै दिया, नौवै कलश पाएको छु हौ गुरु।
कति राम्रो, ल कति राम्रो छ हेर्नु त, बुढाले नि कति सहयोग गर्ने रहेछ नानीलाई, कति राम्रो लाग्यो। बुढाले नि कति राम्रो देवी देवता भनेर यति राम्रो मान सम्मान दिँदैछ। लु अझ एउटा जग्गा जमिन किन्ने भाग्यमा नि लेखेछ, कति राम्रो, उत्तम, अति कल्याण मङ्गलमय छ। र यसै लाला बालाले के के खानुहुन्छ भन्नु पर्यो।
हामी त नौ दुर्गा देवी हौ गुरु। फल फलुवार खाइहिँड्ने र रक्तकालीले त भोग खाने हौ गुरु।
त भोग खानु त एउटा, यसलाई खानु त एउटा त दिनु पर्यो नि त। मासु मासुमा के दिनुहुन्छ तपाईँले खानु पिनेमा? यसलाई मासु मासुमा एउटा त छुट्याउनु पर्यो, मनुष्य योनि हो, एउटा गर्नु पर्यो। के उयो छुट्याइदिनुहुन्छ खानुमा एउटा, यो खा भनेर चाहिँ भन्नुहोस्, ताकि नानीले पनि यो जन्ममा खाओस् भन्नु पर्यो तपाईँले। सत्य, दुधको दुध पानीको पानी के उयो गर्नुहुन्छ तपाईँले? सबै देवी देवताले एउटा न एउटा दिन्छ आफ्नो उयोले चेला चेलीहरूलाई यो खानु सक्छ भनेर। र
दिनै पर्ने हो गुरु।
दिनुपर्छ नि त हौ, मनुष्य योनि हो। पहिलाको युगमा अलग्गै थियो त, अब मनुष्य योनि त सबैलाई त एउटा वर्ष दिनको चाडबाडमा सबैलाई त खानु मन लाग्छ होइन? त एउटा त दिनुपर्छ, एउटा न एउटा त दिनुपर्छ तपाईँले। जति पुरानो हुँदै जान्छ आस्ते आस्ते छुटाउँदै उ गर्दै जान्छ, खाँदै जान्छ। अहिले चाहिँ के तपाईँले के दिनुहुन्छ नानीलाई चाहिँ सत्य भन्नुपर्छ लु। लेकिन हप्तामा कुन चाहिँ दिने चाहिँ यसले खानुहुन्न त्यो पनि बताइदिनु पर्यो।
मङ्गलबार खान हुँदैन हौ गुरु।
ठिक छ। मङ्गलबार हो शनिबार के बार? मङ्गलबार, शनिबार, बृहस्पतिबार के बार हो?
अरू जुन बेला खाए पनि मङ्गलबार त खानु हुँदैन हौ गुरु।
ल त्यो बहुत खुसी लाग्यो, मङ्गलबार खानु हुँदैन त।
र एउटै मात्रै खान दिन्छु हौ गुरु, खसी मात्रै दिन्छु हौ, अरू त दिँदै दिँदिनँ है गुरु।
ल ल ल ल ल ल ल ल खसी मासु दिनु, यसलाई खसी मासु मन पराउँछ, यसलाई चाहिँ खसी मासु दिइदिनु है, यसलाई चाहिँ खसी मासु दिनु है। लु तपाईँ खुसी छ नि एउटा दिएको त?
खुसी छु हौ गुरु।
बादमा 2 साल 3 सालको 2 साल 1.5 सालको बादमा फेरि एउटा फेरि छुटाउँदै जान्छ, आस्ते आस्ते हुँदै जान्छ, आस्ते आस्ते रस्ता खोल्दै जान्छ आफै आफै। ठिक छ र राम्रो छ, खुसी लाग्यो। र आज वर्ष दिनको अब कति दियो कलश कहिले दिनु पर्यो तपाईँलाई भन्नु पर्यो, कुन चाहिँ दिन दिनु पर्यो? पूर्णिमामा दिनु पर्यो या त्यतिकै घरमा लिने हो या गुरुको थानमा लिने हो या आफ्नो घरमा लिने हो भन्नु पर्यो।
म त चेलीको आफ्नै घरैमा लिने हो गुरु।
ल ल कुन चाहिँ समयमा लिने तपाईँले भन्नु पर्यो, तपाईँको इच्छा पनि जान्नु पर्यो। मैले
मलाई त दियो बाती दिँदाखेरि हो गुरु यो नमीको दिन पारेर दिनु है मलाई त हो गुरु।
याद गर्नु है, यो दुर्गा पूजा नवमीमा
हो गुरु।
नवमी पारेर दिनु पर्यो। ल है गाँठे, ल नवमी पारेर दिनु पर्यो। ल ठिक छ। अनि यिनीहरूको घरको यसको बुढो बाजेको पनि ससुरा पनि यसको झाँक्री निक्लेछ, कस्तो छ त्यसको पनि बताइदिनु।
बाटो त खोलिँदै जाँदैछ है गुरु, अलिअलि खोलिँदै जाँदैछ हो गुरु, पहिलाको भन्दा पनि
उसको राम्रो छ, पूजापाठ राम्रो गर्दैछ बुढोले, धेरै राम्रो भइसक्यो, हो कि होइन?
हो गुरु।
ल अब त्यहाँनिर के घटना हुनु आँटेछ त्यो जग्गामा, त्यो बारेमा बताइदिनु। मलाई के देख्दैछु त्यो जग्गाको बारेमा, त्यो जग्गाको बारेमा के देखेछु? निकै जातपातको देख्दैछु त त्यहाँनिर, एकदम जग्गा जमिनको बारेमा जातपातको केही लडाइँ जस्तो देख्दैछु त, के सही हो?
हो गुरु हो।
हो कि होइन?
आफूभन्दा
तपाईँ खेल्दै डुल्दै आउँदाखेरि वनको देवता वनको देवी महाराजा महारानीहरू, चल त्यो हुनु त के हुँदैन, फेरि पनि अब राम्रोसँग जोगेर बस्नु, अब चाहिँ राम्रोसँग खेलेर आउनु, सत्य सत्य हुनुपर्छ। आजबाट चाहिँ तपाईँलाई राम्रो थानमानमा गर्नुपर्छ र मान्छेले उपचार अब चाहिँ गर्नु सक्छ नि घरमा आएकोलाई चाहिँ सत्य भन्नु पर्यो।
उपकार खोज्दै आएकोलाई घुराएको छैन ह गुरु, गर्दै ल्याएको छु ह, लाग्दै आएको छ ह गुरु।
हो ल बहुत राम्रो, बहुत राम्रो, खुसी छ। सत्यमा जानुपर्छ, असत्यमा जाने होइन, धर्मको बाटो जाने, अधर्मको बाटो जाने होइन। नकसो।
धर्मको बाटो त हिँडेकै छैन ह गुरु, म त पहिल्यैदेखि नि गुरु हिँडेको छैन ह।
र यसले नानीलाई राति उठेर पूजा गर्छ गर्दैन?
यो चार पुस्तकदेखि नै म धर्मको बाटोमै आएको छु ह गुरु, असत्यको बाटोमा हिँडेको छैन ह गुरु।
ल ए नानीले राति राति उठेर पूजा गर्छ गर्दैन? राति राति उठेर पूजा गर्छ गर्दैन? यसले डराउँछ? हिजो चाहिँ झन्डै हात्ती घुसिसकेको थियो, हो कि होइन?
गर्दैन ह गुरु, यसले राति उठेर
गर्नुपर्छ है, गर्नुपर्छ कि पर्दैन? हो कि होइन भन्नुहोस्। हात्ती छेउछाउमा आएको थियो हिजो अस्ति, हिजो अस्ति छेउछाउमै तपाईँहरूको हात्ती यहाँ पनि आएको रहेछ,
डराइल्याउँछ है गुरु, यो त
छेउमै पुगेर थियो अरे।
हो कि होइन? म यहीँबाट हेरेर थाहा पाइहाल्छु, त्यो बुढो झाँक्री हो, सबै थाहा पाउँछु। ल राम्रो सेवा खेलेर जानुपर्छ र हात्ती गणेशको पनि पूजा गर्नुपर्छ। गणेशको पनि गर्दा भने राम्रो राख्ने, गणेश भगवान् दूर दूर जान्छ, घरमा आउँदैन। र राम्रो सत्य मनले गर्दा अलिकति जुठो मुठो चल्दैछ है घरमा, त्यो जुठो मुठो कोही कोही बेला जुठो मुठो चल्छ, जुठो मुठो नगरिदिनु है घरमा देवी दानमा, सत्य लानुपर्छ है। राति उठेर पूजा गर्नुपर्छ, गर्नुपर्छ कि पर्दैन? राति उठेर डराउँछ?
पर्छ गुरु, डराउँछ
ठिक छ। त्यहाँनिर अलिकति राम्रोसँग पूजापाठ गरिदिनु, बल्ल राम्रो हुन्छ, सत्य हुन्छ है। जति पूजा गरिदियो त्यति नै राम्रो हुँदै आउँछ, हो कि होइन? लो ठिकै छ। आज खेल्दै जाँदाखेरि डुल्दै जाँदाखेरि आज जामा पकौडी पनि बनाउनु पर्यो चाँडै चाँडै। अब भन्नुहोस् तपाईँले अब के गर्ने? अब यो नानी लालाबालालाई के गल्ती गर्यो भने तपाईँले सुधार लिएर जानुपर्छ। रस्तामा तपाईँले खेलाउने, तपाईँ एउटा देवगुरु हो, हामी मनुष्य गुरु हो, तपाईँले सही बाटोमा लिएर जानुपर्छ है आफ्नो चेलीलाई। लैजान्छ कि लैजान्न?
हो गुरु, लाने
सही चेली लैजानुपर्छ नि आफ्नो चेलीलाई। ल मोरपरमा जानुहुन्छ यो नानी? हुँदैन।
पहिल्यैदेखि दिएको छैन हो गुरु,
छुवाछुतको
हुँदैन गुरु।
लसुन खानुहुन्छ?
लसुन त नखा भनेको खाइहाल्छ गुरु यसले।
हो। तपाईँले के मङ्गलबार चाहिँ बिल्कुल खानुहुन्न लसुन त? हो।
हो गुरु,
अरू दिन खानुहुन्छ है? तेरिका हुन्छ।
हुन्छ।
ल ठिक छ। आज राम्रो लाग्यो, खुसी लाग्यो। अब होसिरी आयो, मेरो ठाउँमा आयो, म पनि खुसी लाग्यो। मेरो चेली यति दिनको भित्रमा आयो, म पनि यसरी खेलन, जहाँ गल्ती सल्ती भयो भने हामी सही बाटो सत्य मार्गमा हामी देखाउनेछु। लोइले बनादेवता बनादेवी महाराजा महारानीहरू लडेको लडे झाको झाक्रिने महाराजा महारानीहरू अब आफै शान्ति भएर जाने है। लोइ वनदेवता वनदेवी महाराजा महारानी शान्ति शान्ति शान्ति। लो आफै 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 शान्ति हुनु।
यो मेरो अलिकति विचार गरिदिनु त।
ल अब उठ्ने त ठिक छ, अहिले मजाले भयो अब। ल ल उठ्ने।